Hello guys, welcome to my vlog. म चाहिँ स्कुल जानको लागि रेडी भइरहेको छु होइन। त्यही भएर हाम्रो होस्टेल चाहिँ यो हो। यो माथि चाहिँ केटीहरू बस्छ माथि, यो यताबाट, हामी चाहिँ यताबाट यहीँनिर जान्छौँ। यहाँ हाम्रो तिनवटा रुम छ। अनि यो चाहिँ हाम्रो स्कुलकै हो हुन त, तर यहाँ चाहिँ इक्जामहरू मात्रै हुन्छ विशेष गरी। अनि म चाहिँ स्कुल जान, स्कुल चाहिँ यहाँबाट 25 मिनट जति लाग्छ हिँडेर। अब हिँडेर गइरहेको छौँ स्कुल। यहाँ चाहिँ जुन जुन घरमा पनि गमलाहरू फुलहरू हुन्छ क्या, यस्तो रुखहरू। नेपालतिर भएको भए कति सर्पहरू आउँथ्यो, फोहोरहरू हुन्थ्यो, यस्तो यस्तो भयो भने त होइन। यहीँ जता पनि हरियाली हुन्छ। यो घरको भित्र बगाइना छ, बगाइनाको रुख भित्रपट्टि छ, बाहिरपट्टि निकालेर काटेको छैन। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ के हो भने जो पनि आएर यहाँ पढ्न सक्छ। यहाँ बुकहरू, हिस्टोरिकल बुकहरू टन्नै छ। अनि यहाँ आउने अनि चुप लगाएर पढ्ने त्यस्तो हो यहाँनिर। यो चाहिँ यहाँ साइकल पार्क गर्ने, साइकलमा धेरै यतातिर प्रायः जस्तो साइकलमै हिँडेर हुन्छ होइन। नेपालीहरूको पसललाई चाहिँ यहाँनिर हलाल भन्दो रहेछ कि, हलाल भन्ने चाहिँ, हलाल भन्ने बित्तिकै नेपालीको पसल हो भनेर चिनिँदो रहेछ क्या। अनि सुरुमा त म अब त्यहाँ इङ्ग्लिसबाट नाम हेरेको थिएन होइन, अब आएको जापानिजमै हेरिदिउँ न त भनेर, अनि उतामा लेखेको थियो। अनि त्यसपछि मैले त के होला यो भनेर सोचिरहेको थिएँ। पछि त उत्तम पोल लेखाएको रहेछ, उतापट्टि इङ्ग्लिसबाट नाम लेखाएको रहेछ। त्यसपछि थाहा एकीबाट गयो भने 3 मिनटमा पुगाइदिन्छ, 160 रुपियाँ लिन्छ। हिँडेर गयो भने 25 मिनट लाग्छ। अनि हाम्रो स्कुल चाहिँ उतापट्टि छ, जानुपर्ने हुन्छ। घाम लास्टै लागेको छ, छाता ल्याउनु पर्ने आज। अरू बेला त त्यस्तो यत्तिको घाम लाग्दैन थियो हौ, आज चाहिँ कहाँबाट यत्तिको धेरै घाम लाग्यो। ट्रेन आइरहेछ। यतातिर चाहिँ के हुन्छ भनेदेखि होइन, जो पनि यो बुढाबुढी मान्छेहरू पनि साइकलमा हिँडिरहेको हुन्छ होइन, काम गरिरहेको हुन्छ यताउता, यस्तो साइकलमा भारी सारी बोकेर हिँडिरहेको हुन्छ। बोल्न खोजेको ट्रेनले बोल्नै दिएन, गयो। के भन्दै थियो भने बुढाबुढी मान्छेहरू पनि काम गरेर हुन्छ। ट्रेन आउँदै रहेछ, त्यही भएर चाहिँ साइरन बजिरहेछ। अब यहाँबाट चाहिँ हामीले क्रस गर्नुपर्ने हुन्छ, उतापट्टि छ स्कुल। के बिहानको मेरो चाहिँ दिउँसो क्लास हो, त्यही भएर चाहिँ घाम हुन्छ। यो मान्छेहरू चाहिँ बिहान क्लास जस्तो छ, बिहान क्लास लिएर आएको जस्तो।
भ्लग बनाउँदै हो दादा?
अँ। अचम्म लागेको कुरा चाहिँ दादा भन्थे, अरू त केही थिएन। अब आफूभन्दा अगाडि आएको मान्छेहरू, अब छोरी मान्छे भए पनि छोरा मान्छे भए सेन्पाई दाई भन्नु पऱ्यो, छोरी मान्छे भए सेन्पाई दिदी भन्नु पऱ्यो। अनि अथवा मभन्दा कोही पछि आएको छ भने उनीहरूले चाहिँ मलाई सेन्पाई दाई भन्छ भनेपछि दाजुभाइको नाता मात्रै छ हो भन्ने। यो स्कुल, हाम्रो स्कुल चाहिँ यही हो होइन। उहाँ नेपालमा भन्दा चाहिँ टोकियो इन्टरनेसनल ल्याङ्ग्वेज कलेज भनेर पढेको थियो होइन, अनि यो स्कुल हो भनेर भन्थ्यो। यो हाम्रो चाहिँ स्कुल। यहाँ आउँदा चाहिँ के भएछ भने अब हामीले टोकियो इन्टरनेसनल ल्याङ्ग्वेज कलेज भन्छौँ नि त, अनि होइन भन्छ, यहीको त्यही भन्छ, यहीको त्यही, टोकियो कोकुसाई गाकुएन भन्दो रहेछ। यहाँनिर बसिसकेपछि यो कुर्सी यसरी राख्दैन भने चाहिँ फेरि बोलाएर राख्नु आउँछ।
चोखो माया लत्याएर गर्यौ तिमीले घात, रुनलाई आँसु दिएकी छौ नदिए पनि साथ। ए भूपु मायालु, तिमीलाई धन्यवाद, तिमीलाई धन्यवाद। Thank you so much.
ल स्कुल चाहिँ छुट्टी भयो है। जिते देन्साबाट जाने हो र राजा? उता देन्साबाट जानु लाग्छ त। जाउँ ल, बाई बाई। ए रतनी जस्तै हुनुपर्छ अब। हाम्रो चाहिँ स्कुल सिधै आजलाई के अरे सोमबार रिजल्ट सुनाउँछु भन्दै नि है। फेरि पछाडिबाट आयो। ट्रेन चाहिँ यहाँ छिन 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 छिनमा आइरहेको हुन्छ होइन। ट्रेन चाहिँ 2 मिनट 3 मिनट 5 मिनटमा आइरहेको हुन्छ। अनि यहाँ चाहिँ फेरि टाइम हुन्छ कि त्यहाँ स्टेसनमा गएर हेर्दा टाइम हुन्छ, त्यो टाइममा ठिक्क त्यही टाइममा आइपुग्छ भने यता यता उता ढिलो केही हुँदैन, ढिलो जाँदा केही हुँदैन, ठ्याक्कै जुन टाइम होइन त्यही टाइममा आइपुग्छ। टाइमको चाहिँ पक्का छ यहाँनिर होइन। यो हो क्या अरे नेपालीको पसल हो, बन्द रहेछ क्या अरे चाहिँ। बस्ने, यता हेर्ने यता हेर्ने अनि जाने। ए मैले क्यामेरा देखाएको भएर छाता निभाउँदो रहेछ। अब यो डाँडा चढ्नु पर्छ। कुद कुद कुद, डाँडा चढ्नलाई कुद। साइकलहरू चाहिँ हरेक घरमा दुईवटा तिनवटा एउटा चाहिँ हरेक घरमा हुन्छ क्या साइकल यतातिर। सानो सानो भयो। हजुर दाजु, अब मेरो रुम पनि आउन आँटिसक्यो होइन। अब स्टेसन आउँछ, स्टेसन आएपछि रुम आउँछ। अथवा मान्छेलाई के देखेको छैन, के देखेको चिलाइरहेछ त्यो मान्छे, लजाउँछ होइन के रे। म के होइन जापानमा नेपालमा हुँदाखेरि सेनपाई दाइहरूको यस्तो टिकटक भिडियोहरू आइरहन्थ्यो। अनि त्यो हेर्दाखेरि चाहिँ जापानमा गोरी जापानिजहरू हुन्छ भनेर भन्थ्यो, तर कहाँ हुनु नि, म आएपछि बल्ल थाहा भयो त जापानमा त गोरी न गोरी पो के जापानिजहरू हुँदो रहेछ हौ गाँठी। ए यो नानी हेर न, ट्रेन चाहिँ घरिघरि मिनट मिनटमा आइरहन्छ गइरहन्छ, बाल्लै भएन। यो भिडियो चाहिँ लास्टै हल्लिएको छ है। मैले यति लङ भिडियो बनाएको पनि थिएन, सर्ट सर्ट बनाउँथेँ कहिलेकाहीँ, त्यसले गर्दाखेरि चाहिँ ट्रेन भर्खर आएको भएर कस्तो भिड छ त्यहाँनिर। यस्तै छ अब। सबजना मान्छेहरू फटाफट फटाफट हिँड्दै हिँड्दै जान्छ होइन। जस फटाफट हिँड्न चाहिँ सिकिन्छ है यहाँ जापान आएपछि। नेपालतिरको केटीहरू हुन्छ नि, के अरे एउटा सानो साइड ब्याग बोकेर हिँड्छ नि, त्यतातिर चाहिँ त्यस्तो हुँदैन। यतातिर चाहिँ साइड ब्याग पनि बोक्छ होइन, अनि यता ठुलो ब्याग पनि बोक्छ, दुई तिनवटा ब्यागहरू बोकेर हिँड्ने गर्छ क्या यतातिर। एउटा मात्रै ब्याग बोकेर हिँड्ने त प्रायः कम नै हुन्छ। एउटा मात्रै ब्याग बोक्यो भने पनि उनीहरूले अलिक ठुलो ब्याग बोक्छ, त्यो ब्यागमा सबै सामान अटाउने गरी उनीहरूलाई खानेकुरादेखिबाट लिएर सब कुराहरू बोकेर हिँड्छ क्या।